दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म राम नाम सत्यले 3 हप्ता पार गरेर चौथो सातामा प्रवेश गरेको छ भने परालको आगोले पहिलो साता पार गरेर दोस्रो सातामा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कस्तो छ, अकुपेन्सी कस्तो लिइरहेको छ र मर्निङको सोको बुकिङ कस्तो भइरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ र फिल्मले आज कतिको कमाइ गर्न सफल होला त्यसको बारेमा पनि प्रेडिक्सन गर्नेछौँ। साथै कुरा गर्नेछौँ फिल्मको बजेट कति हो र यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कुन फिल्मले कतिको कमाइ गर्दै कुन फिल्म बक्स अफिसमा हिट भयो र कुन फिल्म भइसक्यो फ्लप भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 22औं दिनमा जम्मा 13वटा सो प्राप्त गरेको छ, किनभने आजबाट भारतीय फिल्म पनि प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। इनिसियल ओपनिङ पनि फिल्मले राम्रै कमाई गरेको हो, तर अहिले भने फिल्मले औसतको व्यापार गरिरहेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 21 दिन यानि कि 3 हप्तामा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 3 करोड 86 लाख 30 हजार भन्दा माथि र चलचित्र विकास बोर्डको आँकडा अनुसार 3 करोड 34 लाख 30 हजार माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो चलचित्रको बक्स अफिसमा आज 22औं दिन हो। यो फिल्मले आज दिनभरिमा जम्मा 13वटा सो प्राप्त गरेको छ। त्यो पनि मर्निङको सोको बुकिङ कस्तो भइरहेको छ हेरौँ है त।
बिहान 9 बजे सिने रोयलमा छ, यो खाली छ। अर्को 11:30 मा फ्रन्ट सिनेमाज धरानमा छ, यो पनि खाली छ भने अर्को छ हाम्रो मर्निङको सो 10:30 मा कीर्तिपुर सिनेप्लेक्समा, यहाँ चाहिँ 16वटा भएको छ, एउटा रिजर्भमा, यहाँ 150 को दरले। 11:45 मा एसके सिनेमाजमा छ, यहाँ खाली छ भने 9:15 मा इलाइट सिनेमाजमा खाली छ।
दर्शकवृन्द, तपाईहरुले देखिसक्नुभयो यो चलचित्र केही हल खाली छ भने केही हलमा फाटोफुट्टो बुकिङ भइरहेको छ। यो चलचित्रको बुकिङलाई र सोच काउन्टलाई हेर्दाखेरि फिल्मले आज 30 देखि 50 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ, किनभने आज बुद्ध जयन्तीको बिदा पनि रहेको छ। अब यो चलचित्र निर्माण गर्न भने 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले त फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड प्लसको व्यापार गर्नुपर्ने हुन्छ, जुन अब यो फिल्मले गर्दैन भन्दा पनि फरक नपर्ला। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज आठौं दिन 165वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा सुरुवाती एक हप्तामा गजबकै व्यापार गर्यो। यो चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, प्रकाश सपुत, सिर्जना अधिकारी, सुहाना थापा, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको एक हप्तामा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 2 करोड 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन हो। आज मजदुर दिवस तथा बुद्ध जयन्तीको सार्वजनिक बिदा रहेको छ। त्यसको फाइदा यो फिल्मलाई पुग्ने देखिन्छ, किनभने हिजोको तुलनामा सो पनि बढेको छ। चलचित्रले बक्स अफिसमा यति बेला मर्निङको सोमा 11 बजे भन्दा अघि प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
बिहान 8 बजे कीर्तिपुर सिनेप्लेक्समा छ, यतिको भइरहेछ। अर्को छ 11:15 मा कीर्तिपुरमा, यतिको छ। त्यसै गरी अर्को 11:15 मा फ्रेन्ड सिनेमाज इलाममा छ, 11:45 मा खाली छ। 8:15 मा वान सिनेमाज नयाँ बानेश्वरमा यतिको भइरहेछ भने 11:15 मा हेरौँ, यहाँ झन् राम्रो छ। रञ्जनामा 9:30 को सो खाली छ भने 11:45 को सो हेरौँ, खाली छ। 9 बजे फ्रेन्ड सिनेमाज धरानमा यतिको खाली छ भने 9:15 मा सिने रोयलमा हेरौँ कस्तो छ, यहाँ अलिअलि हुनुपर्छ, दुईटा छ। 11:15 मा इन्फिनिटी मुभिजमा खाली छ भने अर्को चाहिँ हाम्रो मर्निङको भनेको 8:30 मा बिएसआर मुभिजमा दुईटा मात्रै सोल्ड आउट। 11:30 मा हेरौँ, 11:30 मा सोल्ड आउट छैन। 8:30 मा एफक्युब सिनेमाजमा बरु फटाफट छ भने 11:15 मा कस्तो छ, यहाँ पनि अलिअलि भइरहेछ। 11:30 मा काउसती सिनेम्याक्समा छ, सिनेम्याक्समा दुईटा भएको छ भने 9 बजे बिग मुभिजमा छ, यत्तिको भइरहेछ, यहाँ अलि राम्रो छ। 11:30 मा विराट सिनेमा रिजर्भमा मात्रै छ भने 8:30 मा क्युएफएक्स सिनेमा सिजी मलमा यत्तिको भइरहेछ। 11:15 मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा यत्तिको छ।
11:45मा सेन्ट्रल मल्टिप्लेक्समा हेरौँ, यहाँ यतिको भइरहेछ। 11:45मा वान सिनेमाज कालीमाटीको आउटलेटमा यतिको छ भने 11:45मा एसटिएच सिनेमाज धनगढीमा खाली छ। 8 बजे आइएनआई बुटवलमा यतिको भइरहेछ। 11:30मा हेरौँ, आइएनआई बुटवलमा यतिको भइरहेछ, यहाँ झन् राम्रो छ 11:30मा। 8 बजे आइएनआई एनबी सेन्टरमा बिहान यतिको भइरहेछ भने अर्को 8 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा हेरौँ कस्तो छ, यहाँ यतिको छ। 8:30मा आइएनआई लोत्से मलमा खाली छ भने 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा कस्तो छ हेरौँ, यहाँ यतिको भइरहेछ। अनि 8:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा यतिको भइरहेछ। हिमायत सिनेमाजमा 11:15को सो खाली छ भने अनि अर्को हाम्रो छ मर्निङको 8:45मा क्युएफएक्स जलमा नारायणगढमा अलिअलि भइरहेछ यहाँ। 11:30मा क्युएफएक्स सिभिलमा छ, सिभिलमा यत्तिको भइरहेछ भने 11:45मा क्युएफएक्स बुटोलमा छ, बुटोलमा कतिको छ, यत्तिको छ, राम्रो छ यहाँ अलि। अनि अर्को 11:45मा मिडटाउन सिनेमाज पोखरामा यहाँ यत्तिको भइरहेछ। 11:45 क्युएफएक्स बागेश्वरी नेपालगञ्ज खाली छ। 11:45 डिम्याक्स सिनेमाजमा चावडा भइरहेछ, यो दमकमा हो। अनि अर्को छ हाम्रो 11:30मा शुभकामना सिनेमाज, यहाँ एउटा मात्रै छ। 11:45मा आइएनआई सिमारामा दुईवटा मात्रै छ भने 8 बजे आइएनआई विश्वज्योति मलमा पनि दुईवटा छ। 8 बजे क्युएफएक्स भक्तपुरमा अलि राम्रो हुनुपर्छ पक्कै पनि, त्योभन्दा दुई चारवटाभन्दा बढी छ। 9 बजेर 15 मिनटमा सिडिसीमा दुईवटा सोल्ड आउट, अरू रिजर्भ। 11 बजे क्युएफएक्स भक्तपुरमा अर्को सो, यहाँ चाहिँ अलिअलि भइरहेछ जे होस्। अनि अर्को 11:30मा क्युएफएक्स लबिङमा छ, लबिङमा यत्तिको भइरहेछ भने अर्को यति हो।
दर्शकबिन तपाईहरुले देखिसक्नुभयो, सो सुरु हुन अझै समय रहेका ठाउँमा चाहिँ बुकिङ हुन बाँकी छ भने अन्य हलहरूमा राम्रै बुकिङ भइरहेको छ। ओभरअल अकुपेन्सी भने बिहानीको सोमा नर्मली पनि 11 बजेसम्मको सोमा लगभग त 15 देखि 20% सम्मको लिने देखिन्छ। दिउँसो नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा आज सार्वजनिक बिदा भएका कारणले गर्दाखेरि पनि फिल्मले 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने आज पनि कतिपय हलहरूमा फिल्मले 50 देखि 80% को अकुपेन्सी लिँदै कतिपय हलहरू हाउसफुल पनि गरिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो र दर्शकहरू फिल्म हेर्न भरि भराउ तरिकाले आउनुभयो भने फिल्मको कमाइ 40 देखि 50 लाखसम्म पनि पुग्न सक्छ। अब दिउँसोको बुकिङ कस्तो हुन्छ त्यसको भिडियो रिपोर्ट पनि हामी तपाईहरुलाई अर्को भिडियोमा प्रस्तुत गर्ने नै छौँ 12 बजेपछिको भिडियोमा। दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्न पनि 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्म नेपालमा हिट हुन 7 करोड कमाउनु पर्छ। हजुरहरूलाई के लाग्छ, फिल्म परालको आगो नेपाली बक्स अफिसमा हिट होला कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म परालको आगो र राम नाम सत्य हेरिसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। सम्पूर्ण हाम्रा देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी दर्शक श्रोतालाई पनि बुद्ध जयन्ती तथा मजदुर दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद, शुभ दिन।